राजा ज्ञानले सकिन अरू सक्छ यहाँ? यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। यस्तो फटाहा छ नि यहाँ। सेवा दुबारा आज डुबक्नु आदि दियो, त्यही पनि बदमासी हो। सम्पत्ति सुरु आएको, सम्पत्ति सुरु आयोगलाई एकपल्ट आयो, केही छैन भन्यो। दोस्रोपल्ट आयो, केही छैन भन्यो, कुरा निकालिदियो। एउटा के छ भनेदेखिलाई अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा पनि मुद्दा आयो यो खिलाफमा। त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले यी हाम्रो सेवालाई हामी पक्रिँदैनौँ, पक्रिने कामै छैन, उसको वाइफले उसलाई पक्रिँदैन भन्यो भन्छ। यहीँ पनि मुद्दा लगाएर हाल्यो। यस्तो फटाहा छ नि यहाँ। त्यही पनि यहाँको अदालतले सोच्दाले पनि सेवा दुबारा आजलाई डुबक्नु आदेश दियो, त्यही पनि बदमासी हो। यहाँ पनि के भनिरहेको छ, सम्पत्ति सुरु आएको, सम्पत्ति सुरु आयोगलाई एकपल्ट आयो, केही छैन भन्यो। दोस्रोपल्ट आयो, केही छैन भन्यो, कुरा निकालिदियो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। यस्तो किसिमको प्रजातन्त्र कसैले खोज्नु सक्दैन। राजा ज्ञानले सकिन अरू सक्छ यहाँ? राजा ज्ञानले उसमा कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो। मैले पठाएको गणतन्त्र ल्याएको हो, जनताले चुनेको संविधान सभा ल्याएको गणतन्त्र हो, मैले ल्याएको हो त्यो। मैले चाहेको कोही आउनु पनि छैन, मैले कोही आएर चाहे जान पनि छैन। यस कारण चाहिँ यो के भनेदेखिलाई नेपाली जनता सबभन्दा ठुलो कुरा हो। नेपाली जनता नेपालको मालिक हो, त्यो मालिकले जे भन्छ त्यही हुन्छ। अनि त्यसको प्रतिनिधि भनेको अदालत हो, सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन, यो सब सत्ता मानेमा पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। त्यो अदालतमा मेरो पुरा विश्वास छ, मलाई विश्वास छ, भोलि हामी लड्नेछौँ। यति भन्दै म तपाईँलाई धन्यवाद दिन्छु। भेट्नुमा एयरपोर्टदेखि घटनास्थलदेखि मेरो स्वागतमा आउनुभएकोमा सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू गरिसकेपछि भनिएको अहिले के भनेदेखिलाई विद्यार्थी कालदेखि नै सङ्घ संस्था नियन्त्रण ऐनदेखि लगायत सारा सारा मुद्दा खेलेको व्यक्ति हुँ। त्यस बेला पनि